जाने गाडी त्यहाँ 50 म एउटा गाडी सिलगढी होइन तिमी?
कति हो गाडी नम्बर?
त्यहीँबाट चढ न, वार्निसबाटै। त्यहीँ बस, त्यहीँ बस, त्यहीँ।
अहिले त्यहाँ होटलतिर पनि यसो भनिरहेको छु कि भोलिदेखि चाहिँ कन्टिन्यू आउनु पऱ्यो म पनि।
यहाँ दार्जिलिङको म्युनिसिपालिटीको चेयरम्यानको पहलमा आजदेखि सफा गर्नु थाल्यो। यहाँ मेन बजार ओल्ड सुपर मार्केटको बिचमा।
कति हप्तामा उठ्छ?
एक हप्तामा यो त कति हप्तामा मैला उठ्छ भनेको एक हप्तामा।
फाइन तिराउने सिस्टमै बनाउनुपर्छ।
यो रेस्टुरेन्टको सबै मैलाहरू हो नि,
जति खेप भेट्छ सब रेस्टुरेन्टमा यो चेप चेप गरेर ल्याउँछ सबै। यहाँ फाइन तिराउने सिस्टमै बनाउनुपर्छ।
सबै रेस्टुरेन्टको मैलाहरू हो कि।
10,000 दिन माथि पनि फाइन तिराउनुपर्छ अनि मजा आउँछ। त्यो चाहिँ हुँदैन नभएदेखि। त्यो सब ल्याउँदै यहाँ ऊ माथि डस्टबिन छ नि, माथि ठाउँ ठाउँमा हाल्नुपर्छ नि त।
त्यसले भने जस्तो यहाँ हुँदै हुँदैन नि यो।
खालि यहीँ हालिदिन्छ, जसले भेट्छ तपाईँहरूले, मैले भनिदिइहालेँ 10,000 दिनमा फाइन दिनुहोस्, कसले पनि हाल्दैन। त्यो चाहिँ हुनु पऱ्यो नि त। जहिले लिएर यहाँ हालिदिन्छ, जहिले
बोक्नेलाई कति साह्रो पर्छ यो यस्तो जिउमा चुल्दाखेरि।
लिएर नै जहिले तैँले ल्याउँछ यहीँ हालिदिन्छ, जहिले ल्याउँछ यहीँ हालिदिन्छ। जग्गा छ नि त यसको पनि
यो मान्छे चाहिँ अबुझ क्या, यो जङ्गलीपना भन्छ यसलाई चाहिँ। नाली थो हालिदियो भन्छ हो। काम गर्नेलाई कति साह्रो पर्छ, यो त उनीहरूले बुझेकै छैन नि।
यो जुन सुपर मार्केट अगाडि जुन मैला पुरा जामिरहेको थियो नि है, यस विषयमा तपाईँको के विचार छ? के कस्तो यो मैला पहिला सोरिन्थ्यो कि यो के हो कसो?
पहिला निकै राम्रो भएको थियो, बिचमा फेरि पुरा मैला हुन थाल्यो क्या।
त्यो भएर अलिक सफा चाहिँ पुरा गर्नु पऱ्यो। तर यो मैला फाल्नुभन्दा अगाडि उनीहरूलाई एकपल्ट मजाले क्या फाइनहरू चाहिँ गराएको सिस्टम राम्रो हुन्थ्यो। जाने बुझी फालिदिन्छ यहाँ मैला। यहाँ माथिल्लो डस्टबिन छ, त्यहाँ लगेर हाल्दा भइहाल्छ नि मान्छेले। जति यहाँको रेस्टुरेन्ट दोकानहरूले जति छ त्यो माथिल्लो लगेर त्यहाँ डस्टबिन छ, त्यहाँ लगेर हाल्ने हुन्छ नि। यहाँ त डस्टबिन होइन नि त, यो त मेन बाटो भयो नि त। जहाँ बाटो छ त्यहाँ त गर्नु भएन नि त, बुझ्नु पऱ्यो नि त रेस्टुरेन्टहरूले पनि।
यो आज मैला सफाइ भइरहेको छ नि है, यो कति दिन बाद चाहिँ सफाइ भएको थियो यो?
मेरो हिसाबमा यो आज देखेको हिसाबले त बिहान पनि आएँ, बाहिर बाहिर गरेर गयो। मैले भनेको पनि यो गरिदेऊ न भाइ भनेर मानेन। हिजो पनि अलिअलि मात्रै गरेर गयो। तर यसको रिप्लेसमा मान्छे छैन भन्छ, घरि के छैन भन्छ। त रिप्लेसमा मान्छे आउनु पऱ्यो नि त, उनीहरूले रिप्लेसमा पठाउनु पऱ्यो नि त डेली। त यो त टुरिस्ट प्लेस हो, यहाँ मजाको जग्गा छ, यहाँ त सफा हुनु पऱ्यो नि त हमेसा। यो त हामी मात्रै बस्ने होइन नि, बाहिरबाट आउने मान्छे पनि त हेर्नु पऱ्यो, सफा राख्नु पऱ्यो नि त। यहाँनिर हामी मात्रै बस्ने, हामी मात्रै भन्ने खोजेको होइन हामीले। सबै आउने यसो देख्दा पनि सफा होस्, मजाको देखोस् न, दार्जिलिङ टाउनमा धेरै राम्रो होस् भन्ने छ हामीलाई पनि। तर खै त यहाँ जहिले पनि मैले सोध्छु, कोही ढिलो आएर बढाल्छ, कोही 8 बजीतिर आएर बढाल्छ, त्यो त भएन नि त। टाइममा हुन्छ, यहाँ टाइम टेबलमा गर्नुहोस् न सबै कुराहरू, टाइम टेबल हुनु पऱ्यो नि त भन्ने खोजेको चाहिँ हामीले त्यही हो। सफा त मजाले गर्नु पऱ्यो नि, अनि पो राम्रो हुन्छ।
हजुर, यो मैला चाहिँ यो रेस्टुरेन्टहरू यो सुपर मार्केटकै मान्छेले
यो बाहिरको मान्छे आउँदैन, यही सुपर मार्केटभित्रको यही भित्रको मान्छे आएर हाल्दैछ त्यहाँ मैला, कहाँको मान्छे पनि आउँदैन।
त्यो नगरपालिका या त प्रशासनलाई केही भन्न चाहनुहुन्छ कि यो विषयमा?
यो त नगरपालिकाले के कडाकडी गर्नु पऱ्यो कि प्रशासनले कडाकडी गर्नु पऱ्यो यहाँ चाहिँ, यो चाहिँ म त्यति भन्न चाहन्छु।
ए हुन्छ, हजुरको शुभ नाम त के त?
छिरिङ लामा।
हिजो मात्र तपाईँले शपथ ग्रहण गरिसकेर आज तपाईँले कार्य गरिरहेको यहाँ सुपर मार्केट अगाडि देख्यौँ है, यो के कस्तो कार्यक्रम लिएर तपाईँ आउनु भएको होला भनिदिनुहोस् अलिकति।
जी। एक्चुली फर्स्टली म सबै मिडियाकर्मीलाई पनि धन्यवाद भन्न चाहन्छु है, उहाँहरूले नै यो कुराहरूलाई उजागर गर्नुभयो र आज हामीले एउटा मिडियाको थ्रुबाट तर्फबाट नै हामीले जान्न पायौँ कि दार्जिलिङमा निकै नै फेरि मैलाहरू फैलिनु थाल्यो भनेर है। र अब हाम्रो नयाँ बोर्ड गठन त भयो, तर हाम्रो डिपार्टमेन्टहरू अलिकति छुट्टिएको छैन र त्यसर्थ पनि अब अलिकति अब यो चेक एन्ड ब्यालेन्स गर्न मिलेन। तर नमिल्दाखेरि चाहिँ मैले हाम्रो एसआई साहब यहाँ अर्जुन छेत्रीज्यूलाई पनि फोन गरेँ र उहाँलाई फोन गर्दाखेरि उहाँले इमिडिएटली यो एक्सन लिएर उहाँ पनि निस्किनु भयो र हामी यहाँ निस्केर चाहिँ अहिले सबै साफ सुग्घरपट्टि नै लाग्यौँ र अहिले यसो हेरेर जाँदाखेरि अब निकै नै मैला त अब थुप्रिनु थालेकै रहेछ र अब यसलाई फेरि सिस्टमेटिकली हामीले ल्याउनु र काम गर्नुपट्टि नै लाग्नेछौँ।
तपाईँको जुन अब कार्यकालमा है केलाई चाहिँ इम्पोर्टेन्स दिनुहुन्छ? जस्तो प्रब्लम त धेरै छ है, तर इम्पोर्टेन्स चाहिँ केलाई के कार्य चाहिँ गर्नुहुन्छ?
अब बिन अ टुरिस्ट प्लेस है, अब हामीले निकै नै यो मैला कचेरापट्टि नै ध्यान दिनुपर्ने हो है। अब किनभने हाम्रो क्लिन दार्जिलिङको एउटा मोटिभ छ, बेटर दार्जिलिङ, र जति हामी क्लिनलिनेसमा ध्यान दिन्छौँ त्यति नै बेटर पनि हुन्छ। र म जनसाधारणलाई पनि एउटा अपिल गर्न चाहन्छु कि अलिकति गार्बेजहरू चाहिँ मेन्टेनेन्समा यसो लागि परिदिनुहोस् र तपाईँहरूको सहयोगको पनि जरुरत छ है, त्यसको लागि उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु। अरू चाहिँ अब जति हाम्रो अब एजेन्डामै छ, अब जति दार्जिलिङमा अस्तव्यस्त भएको सिस्टम छ है, र अब यही धेरैवटा अरू कार्यहरू छ त्यो हामी गर्नेछौँ।
विगतको कार्यकालमा है पहिलाको म्युनिसिपालिटीमा जुन हाइराइज बिल्डिङको प्रब्लम उठिरहेको थियो नि है, तपाईँको अब आउँदो कार्यकालमा तपाईँले त्यसलाई कस्तो पाराले लिनुहुन्छ?
फर्स्टली त हामी एक माझमा बसेर अब बोर्ड हाम्रो त भइसक्यो र डिपार्टमेन्ट हाम्रो उयो भएपछि हामी एक माझमा बसेर यसमा बातचित गर्नेछौँ र जहाँसम्म लाग्छ हाम्रो एउटा एजेन्डा नै छ कि हाइराइज बिल्डिङलाई चाहिँ हामी रोक्ने र यसलाई चाहिँ हामी स्ट्रिक्टली नै यसलाई रोक्ने र यसप्रति हामी एउटा स्ट्रिक्टनेस चाहिँ हामी देखाउँछौँ भन्ने छौँ र यो हामी गर्ने नै छौँ।